Hello everyone, welcome to my new video after a long time. अब यो आजको भिडियो चाहिँ म बार्सिलोना भर्सेस एथलेटिक क्लब, जुन चाहिँ लालिगाको सेकेन्ड राउन्डको म्याच भएको थियो, त्यसको बारेमा कुरा गर्न गइरहेको छु। र बार्सिलोनाले फर्स्ट म्याच आफ्नो एल्चेसँग सजिलै एकदम कन्भिन्सिङली हराइसकेपछि अब सेकेन्ड म्याच थियो एथलेटिक क्लबसँग, जुन चाहिँ अलिकति ट्रिकी ट्रिकी नै क्लब हो जसको अगेन्स्टमा खेल्नु चाहिँ। त्यहाँ पनि हामीले टार्गेट गरेको एउटा प्लेयर निको विलियम्स र अलिक राम्रो राम्रो प्लेयरहरू छन् एक दुईजना। र अहिलेको त मेन त त्यहाँको गोलकिपर, यसको बारेमा हामी कुरा गर्नेछौँ। ल, फर्स्टमा स्टार्ट गरौँ बार्सिलोनाको लाइनअपबाट। अब हामीलाई थाहा छ, यो पालिको सिजनमा नयाँ प्लेयरहरू, नयाँ अलिकति अप्रोच, जुन चाहिँ हाम्रो लास्ट सिजनभन्दा अलिकति डिफ्रेन्ट नै छ। अब हान्सी फ्लिकले आजको म्याचको लागि भनेर चाहिँ लाइनअप निकालेका थिए। ब्याक फोरमा लेफ्ट ब्याक जाभी एस्पार्ट, सेन्टर ब्याक पेयरिङ जेरार्ड मार्टिन र कुबार्सी र राइट ब्याकमा एरिक गार्सिया। र हाम्रो मिडफिल्डमा थिए मार्क बर्नाल, पेड्री र फेर्मिन लोपेज। अनि हाम्रो फ्रन्ट लाइन जुन चाहिँ अट्याकर्सहरू थिए रफिना, गोर्डन र लमिन यमाल। अब यो लाइनअप थियो आज हाम्रो बार्सिलोनाको अगेन्स्ट एथलेटिक क्लब। गोलकिपर त एज अलवेज जोन गार्सिया नै भइहाले। र अब आजको ब्याक लाइनमा मलाई चाहिँ अलिकति के लागेको थियो भन्दा जाभी एस्पार्ट अहिले जुन हाम्रो यो सिजनदेखि एकदम कन्सिस्टेन्टली म्याचहरू खेलिरहेका छन्, फ्रेन्डलिजदेखि लिएर अहिले लास्ट म्याच अनि यो म्याच, उसको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो लागेको थियो मलाई लास्ट म्याचमा पनि र यो म्याचमा पनि। एकदमै उसको पर्फर्मेन्स चाहिँ धेरै एकदम त्यो जुन हाम्रो लेफ्ट ब्याक पोजिसन हुन्छ त्यसमा के मिसिङ थियो भन्दाखेरि यो लास्ट सिजन डिफेन्सिभ कन्ट्रिब्युसन अलिक कम हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। र योपालि चाहिँ त्यो अलिकति जाभी एस्पार्ट आएर त्यो पोजिसनमा त्यो कुरा फुलफिल गरेका छन्। र अब सेन्टर ब्याक त हाम्रो पाउ कुबार्सी हाम्रो लास्ट सिजनकै भइहाले, जेरार्ड मार्टिन पनि लास्ट सिजनकै, तर दुईजनामै धेरै चेन्जेसहरू छ योपालि। उनीहरूको फिजिकलदेखि लिएर मेन्टालिटी धेरै कुरामा चेन्जेस छ। र जेरार्ड मार्टिनको कुरा गर्नुपर्दाखेरि चाहिँ ऊ चाहिँ अलिकति फुल्ली त्यस्तो म्याच्योर त छैनन्। उसले आजको म्याचमा पनि एउटा ठुलो मिस्टेक गरेको थियो, जुन चाहिँ झन्डै झन्डै गोल स्कोर नै गरेको थियो एथलेटिक क्लबले, जुन चाहिँ भएन, thank God. र हाम्रो राइट ब्याक पोजिसनमा एरिक गार्सिया। अब एरिक गार्सिया र कुन्डे छन् हाम्रो त्यो पोजिसनको लागि खेल्ने प्लेयर। तर यो एरिक गार्सिया र कुन्डे दुईजनामा एकदम डिफ्रेन्ट प्रोफाइल लाग्छ मलाई चाहिँ। एरिक गार्सिया डिफेन्सिभली एकदमै सोलिड लाग्छ मलाई चाहिँ कुन्डे भन्दा। डिफेन्सिभली सोलिड इन अ सेन्स कि जुन खोलिने कुरामा बार्सिलोना जसरी खोलिन्छ त्यति बेला चाहिँ कुन्डे भन्दा चाहिँ एरिक गार्सिया बेटर लाग्छ मलाई। किनभने एरिक गार्सिया जुन इन्भर्ट गरेर अलिक खेल्ने गर्छन्, जुन चाहिँ मिडफिल्डमा आएर खेल्छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकति डिफेन्सिभ कभर मिल्छ बार्सिलोनालाई त्यो साइडबाट अट्याक आएको। र हाम्रो मिडफिल्डमा कुरा गरौँ। अब हामीले यो पालिको सबैभन्दा हाम्रो स्ट्रङ्गेस्ट पोजिसन नै मिडफिल्ड होला सायद त्यो टिमभरिकै। अब अट्याकर्स त त्यस्तै छ होइन, स्ट्राइकर त्यस्तै छ, विङ्गर्स पनि राम्रो छन्, तर मिडफिल्डको चाहिँ एकदम टप लेभलको मिडफिल्ड छ बार्सिलोनाको। र अब मिडफिल्डको कुरा गर्नु पर्दाखेरि आजको म्याचमा स्टार्ट गर्ने बर्नाल र पेड्रीको डबल पिभट थियो र Fermin up top as a number 10 खेलिरहेका थिए। र हामी अब नम्बर 10मा हाम्रो डेनी अल्मो छन्, अरू प्लेयरहरू पनि छन् मिडफिल्डमा, गाभी अहिले इन्जर्ड भयो। तर फेर्मिनको चाहिँ मलाई के राम्रो लाग्छ भने जुन हङ्गर देखाउँछ फेर्मिनले, जुन वर्क रेट दिन्छ एभ्री म्याचमा, उसको इन्टेन्सिटी पनि धेरै नै हाई हुन्छ, एज गाबीको जस्तो टाइपको इन्टेन्सिटी हुन्छ उसको म्याचभरि नै, र त्यो गोल स्कोर गर्ने हङ्गर पनि धेरै हुन्छ। र मलाई के लाग्छ भन्दाखेरि फेर्मिनले चाहिँ आउट अफ the box जुन सट लिने उसको एबिलिटी छ त्यो चाहिँ एकदमै मनपर्छ मलाई फेर्मिनको। र आजको म्याचमा पनि उसले जसो तसो गरेर एक गोल स्कोर पनि गर्न सक्सेसफुल भएका छन्। र अब फेर्मिनको कुरा गर्दै गर्नुपर्दाखेरि हामीले आजको डबल पिभटको कुरा गर्नुपर्दा पेड्री र बर्नाल। अब बर्नाललाई हामीले थाहा छ लास्ट सिजन इन्जर्डले त्यति धेरै खेल्न पाएन उसको इन्जुरीले गर्दाखेरि। अब यो पालि उसले स्टार्टिङदेखि नै चान्स पाइरहेछन् र आजको म्याच पनि उसको एकदम डिसेन्ट म्याच थियो, त्यस्तो टप लेभलको म्याच थिएन। मलाई बर्नाल चाहिँ कस्तो प्लेयर लाग्छ भने जो चाहिँ एकदम हाई आइक्यू अनि ऊ चाहिँ बल खोज्नमा चाहिँ एकदम एक्सपर्ट लाग्छ मलाई। बल खोज्न, इन्टरसेप्सन गर्नमा एकदमै राम्रो लाग्छ। एकदम ब्यालेन्स्डवाला मिडफिल्डर लाग्छ मलाई बर्नाल चाहिँ। अझै उसकोमा मेन्टालिटी आउने बाँकी छ, म्याच्युरिटी आउने बाँकी छ। अझै अब हाम्रो यो पालिको नयाँ साइनिङ रोड्रीसँग खेल्दै गएपछि, एउटा रोड्री जस्तो टिममेट भएपछि बर्नाललाई धेरै नै हेल्प हुनेछ। र पेड्रीको कुरा गर्नुपर्दाखेरि आजको म्याचमा एकदमै टप लेभलको पर्फर्मेन्स थियो, एक असिस्ट पनि आयो जुन चाहिँ रफिनाको लागि। यो जुन बल निकालेको थियो पेड्रीले मिडफिल्ड र डिफेन्स लाइनलाई एउटा पासमा खोलिदिएर।
त्यो चाहिँ एकदमै राम्रो थियो। र रफिनाले जुन तरिकाले बल रिसिभ गरेर फिनिस गरे त्यो पनि एकदम टप लेभल फिनिस नै थियो र दुईजनाको कम्बिनेसन एकदम राम्रो छ। र बार्सिलोनाको सबैभन्दा मेन एबिलिटी मलाई के जस्तो लाग्छ भने जुन अट्याकिङ थ्रेट जुन चाहिँ हाम्रो फुल ब्याकबाट हुन्छ, मिडफिल्डरहरूबाट हुन्छ, डिफेन्सले डिरेक्ट पास खेलेर हुन्छ, हो यो कुरा चाहिँ जब मिडफिल्डरहरूले जसरी थ्रु बल निकाल्छन् नि, यो बिट्विन लाइन ब्रेकिङ पास गरेर मिडफिल्डको डिफेन्सको यो कुरा चाहिँ एकदमै धेरै काम लाग्ने छ यो सिजन। हामीले लास्ट सिजन पनि यस्तो गोलहरू देखेको थियौँ, यो सिजन पनि हामी एकदमै धेरै देख्नेछौँ यो खाले गोलहरू। किन भन्दाखेरि हाम्रो नम्बर 9 पोजिसन जुन स्ट्राइकर खेल्ने प्लेयर भनेको फल्स 9 छ होइन, फल्स लाइन 9 हुँदाखेरि भनेको गोल आउने नै यस्तो बिहाइन्ड the रनबाट हो धेरै जस्तो र कट ब्याकबाट। र अर्को हाम्रो सेकेन्ड गोल आएको थियो टप लेभलमा थियो, आफ्टर लङ टाइम पेड्रीको यो खाले गेम चाहिँ हेर्न पाइएको थियो हामीले। र अब यसपछि कुरा आउनुपर्छ जुन चाहिँ पेड्री जुन जब रोड्री आउनुभन्दा अगाडि र रोड्री आइसकेपछिको कुरा गरौँ। जब रोड्री आउनुभन्दा अगाडि चाहिँ बार्सिलोनाले डबल पिभिटमा खेलिरहेको थियो, मैले अघि भने जस्तै बर्नाल र पेड्रीको फेर्मिन नम्बर 10 पोजिसन। तर जब रोड्री आउने बित्तिकै चाहिँ फेरि बार्सिलोनाले सिङ्गल पिभिटमा खेल्दै पेड्री अगाडि अलिकति फरवर्ड गर्थ्यो। मैले यो लास्टचोटि मेरो एउटा भिडियोमा कुरा गरेको थिएँ कि रोड्री आएपछि बार्सिलोना जुन तरिकाको त्यो पेड्रीलाई अट्याकिङली खेल्न जुन फ्रिडम मिल्छ त्यसले चाहिँ धेरै हेल्प गर्छ भनेर, र त्यो कुराको थोरै अलिकति झल्कोहरू हामीले आजको म्याचमा देख्न पाइयो थोरै टाइममा भए पनि। र त्यसपछि अब फेर्मिन नम्बर 10 एज हामीले लास्ट सिजन पनि देखेकै हो, त्यो सेम पोजिसनमा उसले खेलिरहेछन्। र अब अर्को अलिकति हामीलाई फाइदा हुने कुरा चाहिँ योपालि जुन लास्ट सिजन रासफोर्डले खेलिरहेको थिए र योपालि गर्डन, दुइटै इङ्ग्लिस प्लेयरहरू नै हुन्, दुइटै प्रिमियर लिगबाट आएको, दुइटै नेसनल इङ्ल्यान्ड टिमको। अब दुईजनै प्लेयर्स एकदम टेकअन्स लिनमा धेरै नै बेटर प्लेयरहरू हुन्, जसलाई चाहिँ एकदम पेसी टेकअन्सहरू लिने टाइपको। तर अझ एन्थोनी गर्डन चाहिँ मलाई रासफोर्डभन्दा बेटर लाग्छ यो कन्टेक्समा मात्रै एज अ बार्सिलोनाको सिस्टममा चाहिँ बेटर लाग्छ। किन भन्दा उसको वर्क रेट जुन तरिकाको प्रेसिङ गर्छन्, जुन तरिकाको इन्टेन्सिटी देखाउँछन्, हो त्यो कुरा एकदमै पर्फेक्टली गर्ने प्लेयर हो जस्तो लाग्छ गर्डन मलाई। र त्यो खाले चान्स बारम्बार गर्डनको साइडबाट बनिरहेको थियो, जुन तरिकाले उसले टेकअन्सहरू लिएर इनसाइड ड्रिफ्ट गरिरहेको थिए त्यो कुराहरू। अब त्यसपछि अब मेन कुरा एउटा मुद्दामा रफिना। अब Raphinha as a number 9 चल्छ कि चल्दैन भन्ने कुरा थियो, तर अझै पनि यो दुईवटा म्याच मात्रै हुँदैछ, यति हेरेर हामीले डिसाइड गरिहाल्न मिल्दैन कि या खतरा हुन्छ भनेर। तर जुन दुईवटा म्याचमा हामीले देख्यौँ, लालिगाको म्याचमा, फ्रेन्डलिजको कुरा नगरौँ, लालिगाको म्याचमा रफिनाको पर्फर्मेन्स चाहिँ मलाई चाहिँ एकदमै मन परेको छ यो लास्ट दुईवटा म्याचमा। उसले गोल पनि स्कोर गरिरहेका छन्, चान्सेसहरू पनि बनाइरहेका छन्, एकदमै राम्रो पर्फर्मेन्स छ राफिनाको पनि ओभरअल भन्नुपर्दा। अब नेक्स्ट आउँछ लमिन यमाल। अब अहिले रिसेन्टली लमिन यमाललाई अलिकति क्रिटिसाइज गरिराखेको छ कि उसको गेम राम्रो भएन, गोल स्कोर गरेको छैन, असिस्ट आएको छैन भनेर। तर हामीले एज अ एउटा 19 इयर्स ओल्ड प्लेयरलाई एक दुईवटा म्याचमा यस्तो हार्सली जज गर्नु हुन्छ जस्तो मलाई अलिक लाग्दैन। किन भन्दाखेरि यत्रो आफ्टर यो सबै कुरा वर्ल्ड कप एन्ड यो सबै भइसकेर आएपछि अलिकति फ्रस्ट्रेटेड पनि देखिन्छन् लमिन यमाल अहिलेको म्याचेसहरूमा। उसले चान्सेसहरू नबनाएको होइन, चान्सेसहरू पनि बनिरहेको छ, तर सबैभन्दा बिग कुरा चाहिँ के छ भन्दाखेरि उसले चान्स मिस गरिरहेछन्, जुन चाहिँ एकदमै ओपन चान्सेसहरू, जस्तै लास्ट सिजन उसले त्यस्तो चान्सेसहरूमा चाहिँ आफूले सर्ट लिनुभन्दा पास दिने गर्थ्यो भने योपालि चाहिँ अलिक त्यस्तो छैन। तर यो दुइटै म्याचबाट चाहिँ त्यति धेरै हामीसँग स्याम्पल साइज छैन, थोरै छ, तर पनि त्यो कुरा चाहिँ देखिन सक्छौँ, हामी देख्न सक्छौँ यो लमिन यमालको केसमा। अब लमिन यमालले आजको म्याचमा पनि अलमोस्ट 7 सर्ट्सहरू लिएका थिए, एउटा त पोलमा लाग्यो र दुई तिनवटा एकदमै ब्रिलियन्ट सेभ भन्छु यो चाहिँ म मिस भन्दा पनि, र एउटा चाहिँ उसले एकदम ओपन चान्स नै मिस गरेको हो, अथवा त्यो चाहिँ उसले गर्डनलाई पास गर्न पनि सक्थे, जुन चाहिँ गरेन, उसले सर्ट लिन खोजे, जो किपरले सेभ गर्दै एकदमै ब्रिलियन्ट सेभ थियो यो पनि उनाइ सिमनको। अब यदि हुँदाखेरि बार्सिलोनाको सिस्टममा चाहिँ जस्तै लास्ट सिजन प्रब्लम के थियो भन्दाखेरि बार्सिलोनाको सिस्टम के हुन्छ भन्दाखेरि प्रेस चाहिँ नट जस्तै खतरा डिफेन्स भए पनि त्यो डिफेन्सले थाम्दैन, किन भन्दा बार्सिलोना एकदमै धेरै माथि चढेर खेल्ने गर्छ। आजको म्याचमा पनि हामी देख्न सक्छौँ कुबार्सी र जेरार्ड मार्टिन कति माथि थिए भनेर होइन। अब यसको लागि भनेको चाहिँ हाम्रो फरवर्ड्सहरू जुन चाहिँ गर्डन र लमिन यमाल यो यिनीहरू प्लेयरहरूले पनि एकदमै प्रेस गर्न जरुरी छ। त्यहीँबाट चाहिँ गेम हाम्रो डिफेन्सिभ चाहिँ हामी त्यहीँबाट चालु हुन्छ हाम्रो डिफेन्सिभ। जब हामीसँग बल लुज हुन्छ हाम्रो टिमबाट, हाम्रो विङ्गर, अट्याकर सबैजनाले त्यो माथि माथि नै जब अपोनेन्ट हाफमै प्रेस गरेर बल खोज्न सक्यौँ, उतै डिफेन्ड गऱ्यौँ भने हो यहाँबाट गोल प्रिभेन्ट गर्न सकिन्छ। किन भन्दाखेरि त्यहाँबाट जब कटिसक्छ त्यसपछि त हाम्रो मोस्ट अफ the प्लेयरहरू माथि नै हुन्छन्, अपोनेन्ट हाफमा अथवा सेन्टर एरियामा धेरै हुन्छन्। अनि अपोनेन्टहरूले अब कतिको कस्तो खाले अट्याक गर्छन् त्यही अनुसारले एकदमै गाह्रो पर्छ त्यो रोक्नको लागि। त्यही भएर हामी यो मलाई गोर्डनको साइनिङ किन राम्रो लाग्छ मलाई भन्दाखेरि त्यो प्लेयरले चाहिँ एकदमै बल जस्तो इन्टेन्सिटी देखाउँछ, बल लुज गर्ने बित्तिकै प्रेसिङ एबिलिटी छ, त्यो चाहिँ एकदमै एकदमै ब्रिलियन्ट छ। र एडेमी पनि सेम हो, एकदमै सिमिलर काइन्ड अफ प्लेयर हो, प्रोफाइल हो एडेमीको पनि। र त्यसले गर्दाखेरि चाहिँ बार्सिलोनालाई योपालि अलिकति धेरै डिफेन्सिभ कभर मिल्छ अट्याकर्सबाट पनि, र रोड्रीको साइनिङले अझ धेरै हेल्प हुनेछ बार्सिलोनालाई। र त्यसपछि अब कुरा गरौँ हाम्रो अपोनेन्ट गोलकिपर उनाइ सिमन, जुन चाहिँ आफ्टर 2-0 म्याच हारिसकेपछि पनि म्यान अफ the match हुनु भनेपछि कस्तो पर्फर्मेन्स आएको थियो होला भनेर हामी त्यही म्यान अफ the म्याचले नै भन्छ, एकदमै ब्रिलियन्ट पर्फर्मेन्स। र एडिएमी जब सब्सटिट्युट भएर आएको थिए, उसले लमिन यमालले एकदम राम्रो चान्स बनाइदिएको थियो एडिएमीको लागि, र एडिएमीले त्यो चान्स मिस गरे जुन चाहिँ गोल हुनुपर्थ्यो मेरो विचारमा चाहिँ, किनभने एकदमै धेरै नै ओपन चान्स थियो, एकदम क्लियर गोल स्कोरिङ चान्स थियो, र त्यसमा नि उनाइ सिमनको सेभ आएको थियो। र अब हामी बार्सिलोनाको नर्मल्ली देख्ने गर्छौँ फर्स्ट हाफ जहिले पनि बार्सिलोनाको त्यस्तो कन्भिन्सिङ हुँदैन, टिम सेटलै नभए जस्तो। यो पालिको मात्रै स्टोरी होइन, लास्ट सिजन पनि त्यस्तै थियो। बार्सिलोनाको अलिकति फर्स्ट हाफ चाहिँ त्यस्तो राम्रो हुँदैन, चान्सेसहरू धेरै मिस गर्ने यो कुराहरू भइरहेको हुन्छ। र आजको म्याचमा पनि त्यस्तै थियो, अलिकति चान्सेसहरू फर्स्ट हाफमा धेरै मिस गरिरहेको थियो, बिल्डअपहरू राम्ररी भइरहेको थिएन। र सेकेन्ड हाफमा त्यो कुरा धेरै चेन्ज भयो, जब झन् रोड्री आइसकेपछि त त्यो गेमको टेम्पो नै एकदमै चेन्ज भएको थियो। र एउटा मिडफिल्डर, डिफेन्सिभ मिडफिल्डर एकदम ठ्याक्कै त्यही प्रोफाइलको प्लेयरले चाहिँ के के गर्न सक्छ एउटा टिममा भन्ने कुरा हामी यो म्याचबाट पनि देख्न सक्छौँ। र बार्सिलोनाको एउटा सबैभन्दा बिगेस्ट थ्रेट भनेको चाहिँ काउन्टरमा गोल खाने, जसरी बार्सिलोना खोलिन्छ हो, यो कुरा चाहिँ अझै पनि छ बार्सिलोनामा, यो पालि पनि हुन्छ। र बार्सिलोनाको मेन पोइन्ट चाहिँ गोल नखानु होइन, धेरै गोल लाउनु नै हो। एउटा आइडेन्टिटी नै फ्लिकले त्यस्तै बनाएका छन् बार्सिलोनाको। यो सिजन पनि बार्सिलोना गोल त खान्छ, तर गोल अझ धेरै स्कोर गर्छ। र बार्सिलोनाको गोल स्कोर गर्ने कुरामा पनि जस्तै बार्सिलोनाले 10वटा चान्सेस बनायो भने त्यो 10वटामा 5वटा मिस त हुन्छ, अभियसली हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एउटा प्रपर स्ट्राइकर, लिथल स्ट्राइकर छैन बक्समा। Raphinha as a false nine खेल्छन् अथवा अरू कुनै स्ट्राइकर खेले पनि एज अ फल्स नाइन खेल्छन्। अब हम्जा खेल्दाखेरि कस्तो हुन्छ त्यो हामीले हेर्ने बाँकी छ, हामीले त्यस्तो मजाले देखिसकेको छैनौँ। तर मलाई लाग्छ अझै पनि बार्सिलोनाले जतिवटा चान्स बनाउँछ त्यसको हाफभन्दा बेसी त बार्सिलोनाले मिस नै गर्छ। र अब यसमा सबैभन्दा ठुलो लमिन यमालको अहिलेको लमिन यमाल अहिले क्रिटिसाइज हुन अलिकति ठिकै पनि हो, किन भन्दाखेरि बार्सिलोनामा त्यस्तो प्रपर गोल स्कोरर छैन होइन। अनि जति चान्स मिल्छ हाम्रो विङ्गरहरू पनि त्यति नै अलिकति फिनिसिङ उनीहरूको पनि त्यति नै राम्रो हुन एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। जस्तै लमिन यमाल जस्तो प्लेयरबाट त अभियसली जसले पनि एक्सपेक्ट गरि नै हाल्छ उसले गोल स्कोर गरोस् भन्ने कुरामा। अब हेरौँ कस्तो हुन्छ यो पालिको म्याचेस, अझै एउटा एउटा म्याचेसबाट जाऊँ, धेरै एकैचोटि प्रेसर पनि नदिउँ प्लेयरलाई, क्रिटिसाइज त्यस्तो साह्रो नगरौँ, के हुन्छ हेर्दै जाऊँ। र अब जोआन गार्सिया त्यस्तो खतरा सेभ गर्ने उयो त आएन अपर्च्युनिटी त, र पनि उसले जे जे गरे जस ठिकै छ, एभरेज गेम थियो जोआन गार्सियाको पनि। र त्यसपछि ड्यानी ओल्मो आएर पनि थोरै हामीले देख्यौँ, जब ऊ आए एज अ फल्स नाइन नै खेल्दै थियो ऊ पनि, रफिना गइसकेपछि राम्रै पर्फर्मेन्स थियो, त्यस्तो उसले आएर गोल स्कोर पनि गरेन, केही पनि गरेनन्, तर एज अ एउटा नर्मल पर्फर्मेन्स थियो बार्सिलोनाको। र यो म्याच आफ्नो होममा सेकेन्ड म्याच कन्भिन्सिङली नै जित्यो भन्छु म चाहिँ। यति हुँदै बार्सिलोना चाहिँ अहिले लालिगाको फेरि टेबलमा टपर भइसकेको छ, टेबल टपर भइसकेको छ। अझै म्याचेसहरू आउने बाँकी छ, रियल मड्रिडको पनि एकदमै राम्रो स्क्वाड छ, हेर्दै जाऊँ के हुन्छ। अब यस स्ट्राइकर पोजिसनको कुरा गर्नु पर्दाखेरि चाहिँ बार्सिलोनाको अहिलेको स्ट्राइकर पोजिसनमा हामीले देख्न सक्छौँ हम्जा एक दुईवटा प्लेयर भयो र अर्को प्लेयर हामीले रफिनालाई एज अ फल्स नाइन अथवा एडेमीलाई अथवा गर्डनलाई कुनै पनि एउटा मिड अर्कै प्रोफाइलको प्लेयरलाई एज अ फल्स नाइन खेलाउँछन् हान्सी फ्लिकले भन्ने चलिरहेछ। तर अब अल्भारेज आउने कुरा चाहिँ अलमोस्ट इम्पोसिबल नै छ। मैले अलिकति अगाडिदेखि नै पनि भनेको थिएँ अल्भारेज आउन चाहिँ धेरै नै गाह्रो छ बार्सिलोनामा, त्यो कन्ट्र्याक्टको कुरा सबै कुरा मैले गरिरहेको थिएँ।
अब अल्भारेज नआएपछि अब नेक्स्ट सिजन अथवा कुनै अब यो विन्टर ट्रान्सफर मार्केटमा एउटा राम्रो स्ट्राइकर ल्याउन सक्यो भने चाहिँ एकदमै राम्रो हुन्छ बार्सिलोनाको लागि। ओके, मैले के के कुराहरू भने, तपाईँहरूलाई के के लाग्छ आफ्नो थट्स कमेन्टमा राख्नु होला र अरू के के कुराहरू छ कुरा गर्दै गर्नुपर्छ। र च्याम्पियन्स लिगको पनि ड्र आइसकेको छ, म्याच आफ्टर म्याच कुरा हुने नै छ। Thank you so much for watching. आफ्नो थट्स चाहिँ कमेन्टमा राख्न नबिर्सिनु होला। Visca Barca.